सुन्नुहोस् त,
के कुरा सुन्ने तेरो? मैले तेरो कुरा कुनै सुन्नु छैन।
घर गइरहेको थिएँ, तपाईँलाई भेट्छु भनेर आमाले भन्नु नभन्नु भनेर पठाउनु भयो। छोरालाई खोइ कहाँ हुनुहुन्छ भनेको पर्दैन जा भनेर के के भन्नुभयो सुन्नै नसुनी सक्दा। त्यही भएर संसार खोजे तपाईँलाई भेटिने, यहाँ भेटेँ, कहिले लाने घर भन्नु न मलाई।
के रे, तँ मेरो घरमा गइथिस् रे? किन गइस् मेरो घरमा? तँलाई त्यो घरमा जाने कुनै अधिकार छैन। जुन महिलाले आफ्नो श्रीमानको घर छोडेर हिँडेर बाहिर बस्छ नि, त्यस्तो महिलालाई चरित्रहीन आइमाई भनिन्छ हाम्रो समाजमा। बुझिस्? कसरी सोचिस्? आमाले के भन्नुभयो अरे? भन्नु नभन्नु कुरा भन्नुभयो अरे? म हुन्थे भने त्यहाँ तँलाई दुई टुक्रा पारेर माटो मुनि गाडिदिन्थे, बुझिस्? आइन्दादेखि तँ मेरो घरमा पाइलो टेक्ने होइन।
के भन्नुभयो अरे तपाईँले? हिजो अस्ति त मलाई फकाई फकाई घरमा जानुपर्छ बुढी भनेर भन्नुहुन्थ्यो त, आज आएर किन यस्तो कुरा गर्नुहुन्छ? आमाले नि त्यसै भन्ने, तपाईँले नि त्यसै भन्ने, कसका सहारामा बाँचु म? बिन्ती बुढा यस्तो कुरा नगर्नु न।
के रे, मैले तँलाई फकाएँ रे? त्यो फकाउनुको कारण पनि थियो, बुझिस् तैँले? जुन आँसु तैँले मलाई दिन रात बगाएकी थिइस् नि, त्यही आँखामा आँसु मैले बगाउन चाहन्थे र यति रणनीति रचेको हुँ मैले, बुझिस् तैँले? जहाँसुकै जा, मलाई कुनै मतलब छैन। मोर बाँच, मलाई कुनै सरोकार भएन। अबदेखि तैँले मेरो हिँडेको बाटोमा हेर्ने पनि होइन, बुझिस्? तँ जस्तो आइमाई बाँच्नु भन्दा त मरेकै बेस हुन्छ।
के भन्नुभयो अरे तपाईँले? पहिले त तँ बेगर बाँच्दिनँ भनेर मलाई भन्नुहुन्थ्यो त, त्यो शब्द कसरी आएको थियो पहिले? आमा पनि गएर मर भन्ने, छोरो पनि गएर मर भन्ने, म कहाँ गएर मरौँ, मेरो को छ र? ठिक छ, तपाईँ आमा छोराले नि मर भन्नुहुन्छ भने, तपाईँको परिवारमा सुख शान्ति मिल्छ भने म मर्दिन तयार छु। भयो अब त।
तैँले यो कुकुरको मुत आँखाबाट झारेर मलाई पगाल्न नखोज, मेरो समय मात्र बर्बाद हुन्छ। तँलाई भेटेपछि र अलक्षिण लाग्छ तँलाई देखेपछि, बुझिस्? बाटो छोड मेरो।
ओहो नानी, के हो झाडी फाड्न लाग्छौ त आज त?
के हुनु कति गाउँतिर डुल्ने, आज त यति झाडी फाडेर अनि तपाईँकै घरतिर आउने विचार गरेको थिएँ मैले।
के कुरा हो र? घरै जानु पर्ने अहिले भने भइगयो नि।
अब यस्तो कुरा पनि के बाटामा कुरा गरिरहनु काकी, बरु यतै आउनुहोस् न, यतै बसेर म सबै कुरा भन्छु।
के कुरा हो? मलाई त सुन्ने एकदम हतार भइसक्यो, भन्न ओइ।
यस्तो कुरा हतार गर्नुहुन्न क्या काकी, बिस्तारै कुरा गरौँला। फेरि यहाँ कसैले हिँड्दा यताउता कसैले देख्छन् सुन्छन्, बरु हिँड्नुहोस् उता गएर कुरा गरौँला।
त्यो पनि हो भाइ।
ल आउनुहोस्।
ल
ल काकी यहीँ बस्नु।
ल भन त, के के हो भन्छु भने नि तिमीले?
जे होस् हामीले योजना गरे अनुसारको एउटा काम चाहिँ सफल भयो नि त काकी।
होइन, एकजना त हाम्रो धेरै छ क्या, तर कुन चाहिँ भयो भने चाहिँ त्यो सोच्न सकिनँ क्या मैले। तिमीले चाहिँ प्रकष्टसँग भन्न पर्यो मलाई, कति थरी छ त हाम्रो एकजना?
त्यो थाहा छ, तर हामीले मुख्य योजना भनेको सावित्रीको घर बिगार्ने अनि सासूलाई गएर हामीले भनेको कुरा थियो नि, जे भन्यो त्यही ट्याक्कै भयो नि, सफल भयौँ नि हामी।
राम, कति खुसी भएँ म, कति खुसी भएँ।
भयो होइन?
अनि सासूले चाहिँ मेरो घर पाइलो टेक्नु पर्दैन, तँ जाने होस्, जहाँ गए पनि जा, मेरो छोराको नजिक नआइज भनेर पनि भन्नुभयो। बल्ल ठिक भयो। अनि रुँदै रुँदै हिँडेको देखेको थिएँ सावित्रा दिदीलाई, बाटामा भेट भएर अनि कुराकानी गरेको, म त बर्बाद भएँ नानी, मलाई यस्तो गरे उस्तो गरे भनेर मजाले रुँदै रुँदै हिँडेको थिइन्। म त अब के गर्नु, उनको अगाडि पो मेरो मन पनि दुखेछ रोछ भने आफूलाई त भित्रभित्र कति खुसी लागिरहेको थियो काकी।
त्यो सुनाइस कति खुसी भएँ बा। एउटा काम त भयो, अझ धेरै काम बाँकी छ क्या।
गर्ने बिस्तारै, नआत्तिनु न, आत्तिन हुँदैन क्या, दिमाग लगाएर काम गर्नुपर्छ क्या काकी।
मैले त्यसै साथमा ल्याएको छु त।
डल्ली पो हो त म त, तपाईँ एक्लै हुँदा गर्नु सक्नु भएन, अहिले मसँग तपाईँ लागेर मसँग पछि पछि हिँड्दाखेरि मैले गरिनँ त काम।
गर्छस् तैँले काम, त्यस गरिस् त्यस भनेर त मैले चाहिँ साथमा लिएर हिँडेको। त्यस्ता जाबत त मेरो साथमा कति आउँथे कति आउँथे क्या, तर मैले तँलाई नै रोजेको हो। तर जसले मलाई न्यु खोज्छ नि त्यसको नतिजा त्यस्तै हुन्छ क्या। त्यस्तै म हो।
हेर्नुहोस् काकी, हाँसेर मात्रै मलाई टार्न नखोज्नुहोस्, तपाईँले गर्न नसकेको काम मैले पुरा गरेर देखाएँ। अब मलाई अरू केही थाहा छैन, म केही जान्दा पनि जान्दिनँ। अब मलाई पैसा चाहियो, बिना पैसा काम गरिदिने भन्ने त तपाईँलाई पनि थाहा छ। कुरुक्क लाएर ल्याउनुहोस् अब।
ओहो, पैसा चाहिएको हिजो अस्ति भन्न पर्दैन त। हिजो मात्रै 6-7 लाख पैसा थियो, मुद्दा ब्याङ्कमा लगेर राखिहालेँ, 6 महिना झिक्न मिल्दैन। अब म के गर्ने त ल भन त?
6 महिना होइन काकी, म 6 मिनट पनि कुर्न सक्दिनँ। तपाईँलाई थाहै छ त यो डल्ली कस्ती चाहिँ भन्ने कुरो, अलिक कडा स्वभावको छु क्या म।
कडा स्वभाव भएर के गर्ने त? भएको पैसा लगेर ब्याङ्कमा राखिहालेँ, तेरो पैसा म खाँदिनँ। के गर्छस् त?
दिन्छु दिन्छु भनेर नटार्नुहोस्, फेरि के हुन्छ भन्ने कुरो तपाईँलाई पनि राम्रोसँग थाहा होला। फेरि यो योजना बुनेको सबै कुरा नि सावित्री दिदीलाई गएर सुनाइदिन्छु, तपाईँलाई फेरि हतकडी लगाएर लैजाला थानातिर। यति कुरा चाहिँ विचार गरिरहनुहोस् है काकी।
नरिसा नै नरिसा, यत्तिकै रिसाउँछे। दिन्छु कि दिन्छु तेरो पैसा म खाँदिनँ। मलाई कस्तो टोइलेट लाग्दो भयो क्या, म दिन्छु, घर आइज।
होइन, यो पैसा दिनु भनेपछि यो काकीलाई फेरि यो काका चल्ने रहेछ र कति हेऱ्यो नि मलाई ल्याङ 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 गर्नुहुन्छ। फेरि यो डल्ली कति चाहिँ भन्ने कुरो त राम्रोसँग बताइदिन्छु नि मैले फेरि एक दिन। कहिले पनि झुट बोलेर हिँड्ने दिमाग, यिनलाई पनि कसरी दिमाग घुमाएर पैसा लिनुपर्छ भन्ने कुरो मलाई मात्रै थाहा छ। अब यी काकीले पनि दिने सुरसारै गर्नुहुन्न, 6 महिनासम्म ब्याङ्कमा राखे भन्नुहुन्छ। अब माथि उर्मिला दिदी तिमी गएर 15,000 ल्याउँछ दिदी, कहीँ कहीँ गनेर भनेर भन्न पर्यो। अहिले चाहिँ यो राखेरै जान्छु।
दिन्छु त्यसलाई पैसा। के को पैसा? त्यत्रो पैसा म दिन्छु त्यसलाई, पाए लिन्छु 50-60 हजार पैसा। अबै 50-60 हजार थप्न पाउने म 4 आना जग्गा किनिदिन्छु। म त्यस्तो मान्छे हो। अरूलाई मैले दिन जानेको छैन, बरु म आफै लिने हो। ए त्यसले फोन गरी भने फोन काटिदिन्छु, फोन गरेको फोन काटिदिन्छु। त्यसलाई कहाँ दिन्छु पैसा? म त थोत्रो गाडा पड्काउने मात्रै हो, पाए लिने हो। मैले कसैलाई पैसा दिन जानेको छैन। यस्तो चाहिँ कस्तो सङ्गत गरिछु। अब म त्यसो सङ्गतै गर्दिनँ। म किन सङ्गत गर्छु? म किन पैसा दिन्छु? पाए लिन्छु म त, दिन्न म त त्यसलाई पैसा।
मम्मी कहाँ छ होला भनेर फोन गर्नु पऱ्यो।
कसको फोन आयो? यो मुढारले पनि मलाई दुखै दिने भयो नि। हेलो, म यतै हो, यतै यतै हो, यतै।
हेलो हेलो, कहाँ तिमी अहिले? यतै आउने कहाँ हो?
किन र?
मलाई कस्तो भेट्न मन लाग्यो त, भेटौँ ल अहिले।
भेट्ने रे?
ल फोन पो काटेर मरेछ।
कसको फोन? ए पुष्पाको फोन रहेछ।
हेलो, सुन्नु न, त्यो मुद्दा स्याङटाङले त भेटौँ पो भनेर फोन गर्छ त।
हेलो,
ला व्यस्त पो रहेछ।
ए अझ भेटौँ पो भन्छ होइन? यो बुढापाकाहरू के भएको हँ? छोरी मान्छे त देख्नै नआउने, यसो राम्रो बोलिदियो कि भेटौँ पो भन्यो है। ल ठिक छ ठिक छ, भेट्देऊ नि त। अब बिहा गर्ने भन्ने कुरो पनि भएको छ के अरे, त्यही भएर हुनसक्छ। अनि सुन त, त्यससँग नजिक भए जस्तो मात्र गर्नु, नजिक चाहिँ नआउनु। अहिले त्यसले केही भनिहाल्यो भने मलाई यस्तो गाह्रो भएको छ, यस्तो नगर्नु न भनेर तर्किनु है।
ए भेट्न जानु र, मलाई त कस्तो डर लागिरहेछ त्यो बुढोसँग। ल ल, हजुरले भने अनुसारै गर्छु मैले पनि। हुन्छ,
ए ल ल ल, त्यसै गर नि त है। किन त्यहाँबाट भेटेपछि के के कुरा हुन्छ अनि मलाई फोन गर, नभए म तिमी भएको ठाउँमा भेट्न आउँछु।
ल ल हुन्छ।
हस् हस्।
हेलो, के हो हजुरको पारा?
हेलो,
मोबाइल त खुब व्यस्त छ त, अर्को केटी नि छ कि क्या हो? हजुरले त मलाई बिहा भएपछि धोका दिनुहुन्छ क्या हो? यस्तै पारा हो भने त म हजुरसँग बिहा गर्दैन नि फेरि।
होइन होइन, तिमी बाहेक कोही छैन मसँग।
ल ल, त्यसो भए त्यो माथि डाँडामा भेट्न आउनु, त्यसपछि मैले जानेछु।
ल ल भेट्न आएँ म, त्यहीँ बसिरहनु ल डाँडामै।
आज धेरै दिनपछि एकदम खुसी भयो यार।
त मात्र खुसी भएर हुन्छ, म चाहिँ खुसी हुनु परेन?
के भयो र तँलाई खुसी भएनस् र?
त्यसले मात्र हुन्छ र? खुर्का 15,000 त।
15,000 तैँले अस्ति नैबाट भने भनी छस्, तर साथमा छैन। त पिर नगर, म तँलाई ल्याएर दिन्छु।
त चलाक छस्, यहाँ हुनुहुन्जेल मक्ख पारेर फकाइ फुलाइ गरिहाल्छस्, अनि यहाँबाट जाने बित्तिकै मोबाइल अफ गरेर बस्छस्। तेरो बानी मलाई थाहा छैन र?
ए त पनि कस्तो विश्वास नगरे क्या मेरो। ठिकै छ नि त, त्यसो भए म आउँदैन।
त्यसो नभन्न, त त मेरो मुटु हो, म तँलाई कहाँ बिर्सन सक्छु र? फेरि तँ यहाँबाट हिँडिस् भने मलाई गाह्रो हुन्छ। त त जहाँ गए पनि मेरो लागि आउनुपर्छ है फर्केर, भनिदिएको छु नि।
त्यही तँलाई गाह्रो हुन्छ भनेर त बेला बेलामा आउने गरेको छु नि। तर त चुप लाग, त्यो सान्त्याङसँग 15,000 लिनु छ, त्यो उसमा गएर म लिएर आउँछु अनि दिन्छु नि।
त्यसो भए त हुन्छ। हेर, अब हामी यसरी लुकी लुकी भेट नगरौँ होला, बरु मिल्छ भने बिहे गरौँ न है। तर
अँ बिहे गर्छु नि तँलाई। तेरो बुढाले भेट्यो भने मलाई भुतेको खुकुरीले काट्दैन?
अब म बुढोलाई डिभोर्स दिन्छु, यति भएन भने मुसाको औषधि हालेर मारिदिन्छु, अनि तर म मिलेर बस्नुपर्छ नि, हुन्न र?
होइन है, मैले एउटा कुरो नबुझेको क्या, तैँले तेरो बुढोलाई विष हालेर मार्छु भन्छेस्, मसँग बिहे गर्छु भन्छेस्, भने यसको कारण के?
त्यो कुरा तँलाई भन्दा बढी मलाई थाहा छ, तर भन्न मिल्दैन।
त्यति जाब कुरा के म बुझ्दिनँ होला र? बरु सिधै भन्न, तेरो बुढोलाई पाइल्स लाछ, सुगर लाछ।
अनि तँलाई थाहा रहेछ त नि मेरो बुढालाई सुगर रहेछ, पाल्स रहेछ भन्ने कुरा। बरु तर म बिहे गरेँ भने यो समाजले हेर्नु पनि सक्दैन, बरु बिहे गरौँ चाँडोभन्दा चाँडो।
हेर मलाई सबै कुरो ठिक लाग्छ, तर यो बिहेको कुरा गर्यो न कि मलाई दिक्क लागेर आउँछ हेर।
ल ल, त्यो कुरा बेलुकी गरौँ ल, अहिले पैसा लिएर आइज, छिट्टो आइज है, फेरि 1 केजी खसीको मासु लिएर।
ल मासु पनि खाने?
खाने नि, नखाने त
होइन त मासु जति खायो भने अगाउँदैनस् किन? जति खायो भने उस्तै हो ज्यान भने।
बलियो हुनु परेन साँडे गोरु।
ल ल म गएँ त।
ल छिटो आइज है।
ल।
ओहो, को लडेछ ह त्यहाँ? बर्बाद भएन। ओहो नानी, के भयो तिमीलाई? ओहो ल उठ, ल उठ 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 उठ, ल आऊ, ल जाऊ ल।
कमजोरीले भएछ हौ, अब रिङ्गटहरू चक्कर लाग्यो होला। ल बस ल। के भयो अरे त्यस्तो भएको नानी?
खोइ बा, हिँड्दै थिएँ, थाहै पाइन लडेछु चक्कर लागेर।
बाघले भेटा बर्बाद पार्थ्यो, खान्थ्यो, तै मारेन फेला पारेन, तै मौका फेला परेछ ल्याइदिए।
हो बा, तपाईँ त मेरो लागि भगवानै भएर आउनु हो।
भगवान् भन्नु पर्दैन, म त्यो पनि बाउ जस्तै हो।
बा, तपाईँलाई चिया खान मन लागिरहेको थियो होला, मेरो हात खुट्टै लागेको छैन, सक्दिनँ जस्तो छ, अब के गर्ने होला है?
ल म अहिले जान्छु, म अहिले खान्न, म तलतिर गएर खाउँला अहिले एकछिनपछि।
हुन्छ बा हुन्छ, कुनै दिन मलाई राम्रो भयो भने खाउँला नि है।
म जान्छु है।
हुन्छ बा।
ल होइन, कहाँ गएछ ल त खल? पैसा लिन घरमा बोलाएको थियो, मान्छे त चाल चलाएर हिँडेछ त। अब उर्मिलालाई के दिने हो? बिचारीले आश गरेको थिए। अब उसको पनि म बाहेक को नै छ र? अब बुढो भन्नु त काँसीमा मऱ्यो कि बाँच्यो थाहा छैन। अब त्यसको मर्म बुझ्ने दुःख बुझ्ने भनेको म भन्दा अरू को नै छ र? यो ल तखल कति बेला आउने हो? एकछिन कुर्नु पर्यो। होइन, म र आउँदैन कि क्या हो? म आउँछु कि भनेर भाग्यो हो कि? यस्तो ढाँट्ने मान्छेलाई के गर्नुपर्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। एकचोटि फोन गरेर हेरौँ त, कहाँ मुन्टे हो।
लु अब कान समातेर 50 चोटिसम्म उठबस गर्नु, हजुरको सजाय यही हो।
हुन्छ।
1 2 9 10 11 12 13 14 15 16।
ल फोन पो काट्यो त। होइन, कहाँ गएको छ र यसरी फोन काट्छ यसले? अब यसले मेरो फोन काटेको होइन, यसले मेरो विश्वासलाई काटेको। अब यहाँ बसेर के गर्नु? यसलाई कहीँ न कहीँ भेट्ला नि, अब जानु पर्यो।
ऊ फेरि फोन आयो, तरुनीकै फोन त होला नि। अब 50 चोटि होइन 100 चोटि उठबस गर्नुपर्छ।
तरुनीको फोन आएको होइन,
तरुनीको होइन भने कसको हो त?
मसानको फोन हो नि।
ए मसानको नि फोन आउँदो रहेछ। त्यसो भए म हजुरसँग बिहे गर्दैन।
किन नि?
मसानको फोन आउँदो रहेछ, भोलि म बिहे गरेर आएपछि छल्ने हो कि?
छले मसान होइन नि।
ओ कहाँ यहाँ बस्न आएको? खुरुक्क उठेर त्यहाँ उठबस गर्ने।
गरिहाल्छु म फेरि।
गरिहाल्छु भनेर यहाँ बस्ने होइन, खुरुखुरु उठेर गर्ने। होइन भने म यहाँबाट गएँ।
ल ल म गर्छु।
होइन ल ल गर्छु भनेर थुमथुम्ती बस्छ मूर्ति चाहिँ।
हस्।
16 17 18 19 20।
अब पैसा लिएर मासु लिएर आउँछु भनेको खै मान्छे नै भेटेन। अब त्यो सानत्याङ कहाँ मर्या हो? अब त्यो उर्मिलाले मासु लिएर आउनु भनेको त। अब मासु लगेर जाउँ भने पनि त्यो खाने त मैले हो नि, दह्रो हुने त मै हो नि। अब उसले खानुपर्ने रे। अब खाली हात कसरी जाउँ त्यसको म? अब त्यो लत्तो खोल कता छ, त्यसलाई भेटौँ न मात्रै।
झन् आस दिन्छु पैसा भनेको मान्छे त छैन घरमा भने अब कहाँ गएर खोज्ने होला त्यसलाई? त्यो लत्ता खोल्लो भेटौँ न मात्रै, त्यसो करङ भाँच्छु। अब एकछिन गाउँतिर जानु पर्यो, कसैले भेटिहाल्छु कि त? यसो कसैले भेट्यो भने मासु लिएर बेलुकातिर जानु पर्ला नि बरु। त्यही गर्नु पर्यो।
होइन साइली, कता हेरे कि?
म यतैतिर हिँडेको।
ए ठिकै छ।
के छ त हजुरको खबर? आजभोलि त पसलतिर आउन नि छोड्नु भयो नि त दाल बाजे।
उधार खाएको पैसा माग्छौ, मसित छैन, त्यही भएर नआएको म।
ए त्यसो भएपछि तपाईँले रासन खाना पनि परिपर्तनै गर्नुभएछ है मेरो पसलमा नआइकन।
के अन्त नानी, अन्त नबोलिकन दिन्छन्, त्यतै लाग्यो। अब के अन्त, अब
त्यसो भए मेरो पैसा झिकिहाल्नु त। पैसा भएको बेलामा चाहिँ अन्त अन्त जाने, नभएको बेलामा चाहिँ मेरो पसलमा आउने। लाज नराका नकचरो बुढो, लाज छैन। पैसा झिक्नुहोस् अहिले भर्खरै झिक्नु, नत्र भने पड्काइदिन्छु म त। पान तुन पारेर चाहिँ तिमीलाई चाहिँ गाडी खोल्छ त्यो फाल्दैन जाम्ला नि। मलाई चिनेको छैनौ तिमीले?
दिउँला दिउँला भत्ता आएपछि दिउँला चार पैसा कसरी खान म तारा पड्काइदिन्छु म। ए
ए छोरी मान्छेलाई हात हाल्न खोज्ने, जुन चोर उही ठुलो चोर, मेरो पसलमा आएर खाने, अझ मैले हात हाल्छु भन्ने। जाग्दिम पुलिस खोरमा लगेर। मलाई चिनेको छैनौ तिमीले?
ठग पसले हो, मैले राम्रोसित चिनेँ।
मलाई ठग भन्ने? खै ल्याउ मेरो पैसा,
यी दिन्छु।
ल्याउ। लाज नराको बुढो नकचरो, खान बेला मजासँ खायो, उल्टै मलाई पो ठग भन्छ है। यसलाई चाहिँ यो भिडबाट खसालिदिनु जस्तो लागेको थियो। आफ्नो हिँड्न पनि कति हतार भइसक्यो, कहाँ कहाँ यो बुढो आएर चाहिँ त्यसै अल्मलाइदियो क्या।
अनि अरू भन्नुहोस्।
के गर्नु अब, बिहे गर्ने टाइम भयो, अब बिहे गर्नु पर्यो चट्ट गरेर होइन मङ्सिरमा।
हजुर।
अब यस्तै हो होइन, माया भइसक्यो जस्तो न अब माया प्रेम। अनि के गर्ने, बाटो पनि कस्तो हो खै, अप्ठ्यारो रहेछन्। अनि विचार चाहिँ के छ तिम्रो? अनि बिहे गर्ने होइन, खाटिनु मङ्सिरमा अब? ल आज मेरो मायाले किन उठबास गर्यो भने माया गरेर चाहिँ उठबास गर्न लाग्यो नि मलाई, एकदम रमाइलो लाग्यो मलाई त। मेरो मायाले सधैँ नै एक्सर्साइज गर्न लाग्यो भने म राजेन्द्र खड्का जस्तो चाहिँ एकदम तगडा हुन्छ नि मेरोमा। यो मायाले अब मलाई एक्सर्साइज कहिले गर्न होला, बिहे गरेपछि गर्छ होला अब।
हेलो कमलको फुल कता हो मस्किँदै?
मैले हजुरलाई कतिचोटि भने मेरो नाम लिएर बोलाउने गर्नुहोस् भनेर।
ए नाम के रे? पुष्पा है? ओ पुष्पा झुकेका नै। देख्नुभयो म कस्तो हँसाउँछु?
यस्तो हँसाउने मान्छे त कमेडी क्लबतिर गएर हँसाउनु नि, के गाउँमा बसेर हँसाइरा।
उता अवसर नपाएर हो कि? अब गाउँतिर छ्याप छ्याप्दै पाइन्छ अवसर।
भो धेरै कुरा नगर्नु, किन हो मलाई रोक्नु भएको?
सुन्नुहोस् न, मलाई अलिकति पैसा चाहिएको छ कि 15,000 दिनुहोस्, म भोलि 11 बजे टुप्लुक्कै दिन्छु।
हेर्नुहोस् दाइ, पैसा तिर्ने मान्छेले आजको भोलि नै दिन्छु भनेर कसैले माग्दैन। मलाई त हजुर चोर जस्तो लाग्यो।
चोर जस्तो रे? हो, म चोर त चोरै हो, तर एक दिन तिम्रो दिलै चोरेर देखाउँछु। अब कहाँ जाने होला त यार पैसा खोज्न? जानु पर्यो।
यसले त आज पनि डुबायो। भोक लागेको बेलामा खाना खान आउँदो रहेछ, टन्न अगाएपछि हिँडिहाल्दो रहेछ। अब फेरि फेरि आयो भने यसलाई नखुवाइकन पठाउँछु। के गर्नु, फेरि आफूलाई भोक लागेको हुन्छ, खानु परिहाल्यो।
अब त डल्ली आयो भने छाड्दै छाड्दिन, बर्बाद पार्ने भई।
आई भने होइन, डल्ली आइसके। के हो खुरुक्क पैसा पाम त?
पैसा छैन डल्ली, अहिले खोज्नु पठाएको छु, 2-4 दिनमा दिन्छु नि है।
ए कहाँ हराछ र पैसा? त्यस्तो खोजेर पाइने भए मलाई पनि लिएर गए हुन्थ्यो।
मेरो त साथी धर्मे छ नि, त्यसलाई मैले पैसा खोज्नु पठाएको छु, त्यसले मलाई ल्याएर दिएपछि म तँलाई दिइहाल्छु है बहिनी।
ए त्यो धर्मेले तपाईँलाई पैसा खोजेर ल्याएर ला भनेर दिने होइन, त्यो धर्मेले पैसा सैसा ल्याउँदैन। त्यो धर्मेले ल्याउने भनेको तपाईँलाई चाहिने त्यही चिज हो। मलाई खुरुक्क पैसा चाहियो। कतिचोटि झुलाएको झुलाइ गर्ने हो भनेको पनि एकचोटि त लाग्छ मान्छेलाई।
धर्मेले मैले भनेको कुरामा अहिलेसम्म कहिले विश्वासघात गरेको छैन, मलाई विश्वास छ, खोजेर उसले ल्याइदिन्छ। अनि ढुक्क भएर जा डल्ली त, म ल्याइदिन्छु पैसा।
ए विश्वासघात के गर्थ्यो र? तपाईँले बरु मलाई विश्वासघात धेरैचोटि गर्नु भएको छ, म माथि धेरै घात भइसक्यो। अझ खुब आवश्यकता कुरा गर्नुहुन्छ। आवश्यकता त तपाईँ दुईजनाको सबै पूर्ति भइहाल्छ। मलाई जहिले आयो टार्यो यता गऱ्यो उता गऱ्यो है, कति आनन्दले अझ घरै ल्याइदिन्छु। त्यस्ता कुराले चल्दैनन्, खुरुक्क चाहियो पैसा।
के गर्ने नानी, तँलाई मेरो विश्वास छैन?
तपाईँको विश्वास चाहिँ एक रत्ती पनि छैन। अस्ति यहाँ घर कुर्न पठाए तिमी भागेकै हो के रे? के ठुलो कुरा गर्छौ र? मलाई कुनै विश्वास लाग्दैन।
मैले त्यही घर कुर्न बसै भनेर छोडेर हिँड्दा त टन्न कराइभरि मासु पकाएर राखेको थिएँ, टन्न चिरेर भाग्नु भ्यास त पनि।
ए अहिले आएर हुँदा हुँदा मलाई चोर लाउन थाल्नु भयो तपाईँले। आफ्नो घरको थैलो बन्द गरेर राख्नु पर्यो नि। आँखाले नदेखिने अर्कालाई त्यसो आरोप लाउँदैनन्, फेरि मुखसु च्यातिदिउँला म।
अहिले मसँग पैसा छैन, तँलाई म पैसा तिर्न सक्दिनँ, बरु मलाई नै लगेर नानी तेरो घरमा पाल है।
अब गाई बस्तु भए पो लगेर पालेर पनि टन्न दुध खान पाइन्छ, तिमीलाई लगेर चाहिँ के गर्न पाइन्छ ल भन त? त्यही मुतै त हो, त्यस्तो गरी चाहिँ होइन। म यहीँ बस्छु। बरु भित्र के के पाकेछ मलाई भोक लाग्छ,
जा जा, जे जे पाकेछ झिक्दै खाँदै गर, म नहुँदा त खाइहालिस्, जा जा खा।
जान्छु नि, भित्रै गएर बस्छु स्वादलाई चाहिँ।
लो लाज नलागेर हेर त सट्टै गयो हो अर्का घरभित्र, ल चप्पल फाल्दै खानालाई। लो यो त भित्र पो गए, अब मलाई र धर्मेलाई त गाह्रो पो हुने भयो।
अनि त्यो स्यान्ताङले के के कुरा गर्ने त?
के के कुरा गर्नु, त्यो मुद्दाहरूले जतिखेर नार समाउनु खोज्दो रहेछ। केटीको अनुहार त देख्नै नपाएको जस्तो।
मलाई त्यस्तै लाग्छ भने त्यो मान्छे बोको बोको जस्तो लाग्छ क्या। मान्छेले भन्छन् नि जति बुढो त्यति फुँडो भनेर। त्यही भएर तिमी पिर नगर, दुध खाने गाईको लात्तो सहनुपर्छ भन्ने कुरो उखान त सुनेकी होलो नि।
सुनेकै छु।
हो, त्यही भएर तिमीले त्यसले भनेका कुराहरू अलि अलि सहे जस्तो गर्नुपर्छ, त्यसको सम्पत्ति हात नपार्दासम्म, बुझ्यौ?
हुन त हो, तर कस्तो कस्तो लाग्दो रहेछ क्या त्यस्तो बुढोसँग बिहा गरेर जान्छु भन्दाखेरि त।
अब के गर्ने त, कुनै कुनै कुराहरू त सहनु पर्यो नि आफ्नो फाइदाको लागि भए तापनि। भविष्य उज्जवल बनाउनु छ तिमीले, बुझ्यौ?
अँ बुझेँ बुझेँ, फेरि भोलिको दिनमा मलाई केही अप्ठ्यारो पार्ने पो हो कि?
केही अप्ठ्यारो हुँदैन, जबसम्म म छु नि तिमी निर्धक्क बसे हुन्छ। त्यसलाई कसरी घुमाउनु पर्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। पिर नगर है,
ल ल हुन्छ, जे गर्नु छ हजुरले नै गर्नु।
तिमी चिन्ता नमान न। ल, धेरै बस्दाखेरि फेरि कसैले नराम्रो सोच्लान्, तिमी जाऊ,
हुन्छ।
फोन गरिराख न फेरि।
ए हस् हुन्छ।
नराम्रो त कसलाई हुन्छ, त्यो त समय आएपछि सबै थाहा हुन्छ।
हे भगवान, हे भगवान, मलाई मात्रै किन यत्रो वज्रपात दिन्छ? हिजोसम्म सँगै बसौँ बुढी भन्ने बुढाले आज गएर मर भनेर कसरी भन्नु सक्नु? आमाले पनि घर छु बुहारी, आफूलेहरूले दुनियाँ कुरा काट्छन् भन्नुभएको थियो। आउँछु आमा भनेकी थिएँ, आज आमाले पनि मलाई तँ गएर मर। कसरी सहौँ भगवान, कसरी? जसका लागि भनेर बुका गरेर बसे, त्यसैले मर भन्छ। भगवान मलाई रक्षा गरिदेऊ न। अब म यो संसारमा बाँचेर हुँदैन, किनकि उनीहरूको आमा छोरालाई म मर्दाखेरि शान्ति हुन्छ, उनीहरूको परिवार खुसी हुन्छ भने म मर्नै पर्छ। मेरो कोही पनि छैन यो संसारमा, जसका लागि भनेर मैले जिन्दगी त्यागेँ, त्यसैले मलाई आज यसो भन्छ भने कसको मुख हेरेर म बाँच्नु? अब म डर मन पारेर म मर्छु। माथि बसेर तिनीहरूको चरित्र हेर्छु, खुसी हेर्छु। मेरो बुढालाई पनि मैले माया गरेको बुढो हो, म बेगर ऊ खुसी हुन्छ भने म मर्न तयार छु।
ल सिधै क्यामेरामा हेर्नुहोस्, क्यामेरामा हेर्नु न सिधै लेन्समा। के रे, तँ मेरो घरमा गइथिस् रे? किन गइस् मेरो घरमा? तँलाई त्यो घरमा जाने कुनै अधिकार छैन। जुन महिलाले आफ्नो श्रीमानको घर छोडेर हिँडेर बाहिर बस्छ नि, त्यस्तो महिलालाई चरित्रहीन आइमाई भनिन्छ हाम्रो समाजमा। के रे, मैले तँलाई फकाएँ रे? त्यो फकाउनुको कारण पनि थियो, बुझिस् तैँले? जुन आँसु तैँले मलाई दिन रात बगाएकी थिइस् नि, त्यही आँखामा आँसु मैले बगाउन चाहन्थेँ र यति रणनीति रचेको हुँ मैले, बुझिस् तैँले? जहाँसुकै जा, मलाई कुनै मतलब छैन, मोर बाँच, मलाई कुनै सरोकार भएन।